हेलो नमस्कार, सम्पूर्णमा शुभ बिहानी। आज म हजुरहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 7 को आयोजनामा मिति 2081 साल वैशाख 24 गतेदेखि 28 गतेसम्म जनजातिहरूको लागि 5 दिवसीय उद्घोषक कला तालिम यो पोखरा महानगरपालिका वडा नम्बर 7 को रापाकोट मिलिजुली तम्बु समाजघरमा जो सुसम्पन्न गरेको थियो, यसको भिडियो म आज दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू,
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु लागि हार्दिक अनुरोध गर्दै ल अब यो हाम्रो जनजातिहरूको लागि 5 दिवसीय उद्घोषक तालिमको यो भिडियो।
यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म हेमकुमारी गुरुङको तर्फदेखि नमस्कार।
हस् त धन्यवाद, नमस्कार।
आज यस पोखरा महानगरपालिका वडा नम्बर 7 का जनजातीय महिला तथा पुरुषहरूका लागि 5 दिवसीय उद्घोषण तालिममा सहभागिता हुन पाउँदा एकदमै खुसी भएको छु र यस तालिममा आयोजना गर्नुहुने वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस रापाकोट मिलिजुली समाजमा हाम्रा दिदीबहिनीहरूले पनि, दाजुभाइ दिदीबहिनीहरूले पनि सिक्नुपर्छ भनेर हाम्रा अध्यक्षज्यू कर्णबहादुर गुरुङले पनि यहाँ आफ्नो स्थान दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते। सबन म
र आज म यस पोखरा महानगरपालिका वडा नम्बर 7 का
पोखरा महानगरपालिका वडा नम्बर 7 का जनजाति महिला तथा पुरुषहरूका लागि
वडा नम्बर 7 का जनजातीय महिला पुरुषहरूका लागि उपस्थित हुनुहुनेमा म धेरै नै खुसी भएको छु र यसमा योभन्दा पहिला हामीले केही पनि जानेको थिएन
5 दिवसीय उद्घोषण तालिम मिति 2081 वैशाख 24 गतेदेखि 28 गतेसम्म स्थान रापाकोट मिलिजुली तम्बु समाज पोखरा 7 घारीपाटनमा आयोजना भएको थियो।
र यो आयोजना गरेर हामी सहभागिता हुँदाखेरि आज एक दुई शब्दहरू बोल्न पनि सिकेका छौँ। केही शब्दहरू माइक पनि हामीले समातेर बोल्न जानेको थिएन, फेरि पनि आज गएर हामीले माइक समातेर बोल्न सक्ने भएका छौँ।
ल है सब ल।
यसमा पनि धन्यवाद दिन चाहन्छु र हामीलाई सिकाउनु हुने प्रशिक्षकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसरी कार्यक्रम चल्दै गर्दा अहिले हाम्रो केही समयको लागि ब्रेक भएको कारणले गर्दाखेरिमा यहाँ उपस्थित हाम्रा बाबा आमा समूहहरूले यसरी आफ्नो स्वेच्छा अभ्यास गरिरहेको पनि म हजुरलाई बताउन चाहन्छु।
र फेरि फेरि पनि हामी अझै पनि यो कार्यक्रममा 5 दिनमा अलिकति सिक्न त सिक्यो, फेरि पनि अझै 5 दिन जति थप गर्न पायो भने अझै पनि हामी अगाडि बढ्ने थियो होला भन्ने यहाँसम्म माइक समातेर बोल्न पनि सक्ने भएको छु। यसमा पनि धन्यवाद दिन चाहन्छु र मेरो सानो मन्तव्य यहीँ नै राख्न चाहन्छु। हस्त धन्यवाद र मेरो माइक्रोफोन मिना गुरुङलाई दिन चाहन्छु।
अब महानगरपालिका वडा नम्बर 7 देखि आज यो हाम्रो उद्घोषक तालिमको समापनको अब औपचारिक कार्यक्रम सुरु हुँदैछ।
ज्यूहरू उपस्थित सम्पूर्ण महानुभावहरू र यो समापन चरणमा रहेका छौँ हामी र यस कार्यक्रम जुन चाहिँ कार्यक्रम थियो आज समापन हुँदैछ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष श्रद्धेय व्यक्तित्व राममोहन आचार्यज्यूलाई समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हाम्रा सम्पूर्ण आउनु पर्नेहरू प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूको उपस्थिति भइसकेको कारणले गर्दा अब औपचारिक कार्यक्रम सुरु हुँदैछ।
यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुने यसै वडाका वडा सदस्य वसुन्धरा लामिछानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य अर्जुन बहादुर भुजेल थापाज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन यसै वडाका वडा सदस्य विष्णुमणि बरालज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी चम्पा सिंह गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन समाजसेवी दुर्गाबहादुर गुरुङज्यूलाई अनुरोध गर्दछु। यसै गरी रापाकोट समाजका अध्यक्ष कर्णबहादुर गुरुङज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राधाजिना टोलका अध्यक्ष ज्ञानेन्द्र जयसिंहज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
र 5 दिनसम्म जसले यो तालिम लिएर आफूलाई केही न केही इम्पावरमेन्ट गर्नुभयो, आदरणीय दिदीबहिनीहरू तथा दाजुभाइहरूलाई पनि आफ्नो ठाउँमा आसनको लागि अनुरोध गर्दछु। र हाम्रो यो तालिम चाहिँ जुन 5 दिनसम्म चल्यो र यो 5 दिनमा यो सहभागीको तर्फबाट कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो, यो नेपाल सरकारले यसमा केही न केही नेपाल सरकार मार्फत वडा कार्यालयले केही न केही यसमा लगानी गर्यो र तपाईँहरूलाई यसले आउटपुट कस्तो थियो भन्ने विषयमा चाहिँ सहभागीकै तर्फबाट आफ्नो भनाइ राखिदिन म सुनिता गुरुङज्यूलाई अनुरोध गर्दछु। 5 दिनसम्म जो खटिनुभयो उहाँले चाहिँ शिव खरेल जस्ता मान्छेहरू पनि लिएर आउनुभयो र खटिनुभयो। उहाँ प्रशिक्षक विनोद पारीज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। र सुनिता गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यू र प्रशिक्षकज्यू र यहाँ उपस्थित हुनुहुने नम्बर 7 द्वारा आयोजित गरिएको जनजाति महिला तथा पुरुषहरूका लागि 5 दिवसीय उद्घोषण तालिम यही मिति 2081 वैशाख 24 गतेदेखि 28 गतेसम्म यही श्री रापापन मिलिजुली तमु समाजको प्राङ्गणमा सञ्चालन हुँदै आएको थियो। यस 5 दिवसीय उद्घोषण तालिममा 5 दिनसम्म मैले सिकेका कुराहरू भन्नुपर्दा मैले आफूले आफूलाई यस मञ्चमा आएर आफ्नो कुराहरू स्पष्ट तरिकाले राख्न सक्ने भएकी छु। ममा आत्मविश्वास बढेको छ। म भित्र भएका क्षमतालाई अगाडि बढ्न मद्दत भएको छ र यस कार्यक्रमले मलाई धेरै परिवर्तन गराएको र ममा धेरै उपलब्धि भएको छ र मेरो 5 दिनको उद्घोषण तालिमको अनुभव भन्नुपर्दा मेरो पहिलो दिन अगाडि आएर आफ्नो परिचय पनि दिन नसक्ने अवस्था थियो र हाम्रो प्रशिक्षकज्यूले मलाई अगाडि आएर हामी सबैजनालाई हजुरहरू ढुक्क हुनुहोस्, आजको दिनदेखि पाँचौँ दिनसम्म पनि यहाँहरूलाई अगाडि मञ्चमा आएर ढुक्कसँग बोल्न सक्ने बनाउने छु भन्ने प्रतिबद्धता दिनुभएको थियो। यही अनुसार नै हामीले उहाँले दिनुभएको के अरे शिक्षा हामीले सिक्दै आयौँ। पहिलो दिन केही नर्भस भएका थियौँ र दोस्रो दिन उहाँले दिनुभएको मन्तव्य हामीले कसरी सम्बोधन गर्ने, स्वागत कार्यक्रम मन्तव्य कसरी दिने, शुभकामना मन्तव्य कसरी दिने, धन्यवाद मन्तव्य कसरी दिने भन्ने बारे पनि सिक्यौँ। र तेस्रो दिन हाम्रो मानव अधिकार प्रमुख अध्यक्षज्यू शिव खकुरेलज्यू उहाँले तेस्रो दिन हामीलाई नागरिक हक अधिकारको बारेमा धेरै जानकारी दिएर जानुभयो। उहाँले दिनुभएको जानकारी हामीलाई एकदमै हक र अधिकारको बारेमा हामीलाई धेरै नै जानकारी भयो। र चौथो दिन पनि अन्नपूर्ण एफएमबाट आउनुभएको सरले पनि हामी यो माइक्रोफोन कसरी बोल्ने, माइक्रोफोनमा कसरी राख्ने, अनुशासित भएर कसरी बोल्ने, उद्घोषण कसरी गर्ने भन्ने बारेमा पनि जानकारी दिनुभयो। र यसरी अर्को पाँचौँ दिनको मेरो अनुभव भन्नुपर्दा म आफूलाई पहिल्यैदेखिबाट मेरो रुचि थियो यसबारेमा सिकेर तालिम लिएर मैले आफूलाई कसरी अगाडि प्रस्तुत गर्ने, ममा तालिमको क्षमता थिएन र यस वडा नम्बर 7 का आयोजकज्यूहरूले यसरी तालिम आयोजना गरिदिनु भएर म आफूले यसमा सहभागी हुन पाउँदा म आफूले आफूलाई भाग्यशाली ठानेको छु। र अन्त्यमा यति राम्रो कार्यक्रम आयोजना गरिदिनु हुने वडा नम्बर 7 का आयोजकज्यूहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रम आयोजना गर्न पाउने स्थान दिलाइदिनु हुने हाम्रो श्री राकाकोट मिलिजुली तमु समाजका अध्यक्षज्यूलाई उहाँले पनि धेरै साथ दिनुभएको, अगाडि आऊ बढ सिक नानी सधैँ हौसला दिइराख्नु भएको थियो, उहाँलाई पनि विशेष धन्यवाद। र हामी सबैलाई यसरी मञ्चमा आएर निर्धक्क ढुक्कसँग बोल्न सक्ने बनाउनुहुने प्रशिक्षकज्यूलाई पनि विशेष धन्यवाद। र हामीलाई बिच बिचमा आउनुभएका विशिष्ट व्यक्तिज्यूहरूलाई अगाडि आउनुहोस्, ढुक्कसँग बोल्नुहोस्, केही डर नमान्नुहोस् भनेर हौसला दिनुभएको विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद। र यस्तै यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि आयोजक वडा नम्बर 7 का आयोजकज्यूहरूले ल्याइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु र मैले सिकेका कुराहरू व्यवहारमा लागू हुने प्रतिबद्धता दिँदै आजको यो मन्तव्य, छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद सुनिता गुरुङज्यूलाई। र हामीमा केही न केही कन्फिडेन्स बढेको छ। हामी घरको एउटा गृहिणी महिलाको रूपमा चुलो चौकामा मात्रै सीमित थियौँ। यो वडाले आयोजना गरेर केही न केही हामीलाई इम्पावरमेन्ट गरेको छ र आगामी वर्ष पनि यस्ता कार्यक्रम अझै ल्याइदियो भने अझै राम्रो हुन्थ्यो, हामी दक्षतामा अझै वृद्धि हुन्थ्यो भन्ने भनाइ राखेर जानुभयो। यसै गरी सहभागीको तर्फबाट आफ्नो भनाइ राखिदिन म दिलीप गुरुङज्यूलाई अनुरोध गर्दछु। यो प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ र प्रमाणपत्र वितरण गरिदिनु हुन पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व राममोहन आचार्यज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अभिराङ्कन गरिदिनु हुन यसै वडाका वडा सदस्य वसुन्धरा लामिछानेज्यूलाई अनुरोध गर्दछु। र अब पालैसँग आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि चाहिँ म अनुरोध गर्दछु। र जस्तै सुनिता गुरुङ,
यताबाट यसरी आउनुहोस् अनि यसरी थाप्नुहोस् है, यताबाट
दुईटा सुनिता गुरुङ छ अरे के
त्यसै गरी रिया गुरुङ, रिया गुरुङ, त्यसपछि निलु गुरुङ, एलिसा गुरुङ, एलिसा गुरुङ, पवित्रा घले, पवित्रा घले, मनमाया गुरुङ। र मैले सुविधा दिलकुमार गुरुङलाई अभिनन्दन गरिदिन म वडा सदस्य अर्जुन बहादुर भुज्यूज्यूलाई अनुरोध गर्दछु।
पुना कुमारी गुरुङ, दिना गुरुङ, सरिता गुरुङ, सरिता गुरुङ, हेमा गुरुङ, हेमा गुरुङ, हेमा गुरुङ, कुमारी घले, कुमारी घले, रूपा गुरुङ, रूपा गुरुङ, रीता कुमारी गुरुङ, रीता कुमारी गुरुङ, शान्ता देवी गुरुङ, नौली गुरुङ, नौली गुरुङ, सीतादेवी गुरुङ, सीतादेवी गुरुङ, मीना कुमारी गुरुङ, माया गुरुङ, मीना गुरुङ, त्रिवेणी गुरुङ, त्रिवेणी गुरुङ, हेमकुमारी गुरुङ। हुन्छ, हाम्रो प्रमाणपत्र वितरण गरिदिनु हुने आदरणीय अध्यक्षज्यूलाई धन्यवाद छ। र अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आएका छौँ र अब यो समापन मन्तव्यसहित यो कार्यक्रम समापन गरिदिनु हुन म पोखरा महानगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय व्यक्तित्व राममोहन आचार्यज्यूलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ वडा सचिव राजेन्द्र पौडेलज्यूलाई। आदरणीय जनप्रतिनिधि साथीहरू, यस रापकोट तमु समाजका अध्यक्षज्यू, एकता तमु समाजका अध्यक्षज्यू, राधाकृष्ण टोल विकास संस्थाका अध्यक्षज्यू, तपाईँलाई 5 दिनसम्म सिकाउने प्रशिक्षक विनोद सर रापाको तमु समाज परिवार र सहभागी सम्पूर्णमा म सर्वप्रथम त म पोखरा महानगरपालिका वार्ड नम्बर 7 को तर्फबाट यहाँहरू सबैलाई एकदमै यहाँहरू हँसिलो देखेको छ अनुहार सबैप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र 5 दिनको कार्यक्रम हामी 5 दिन अगाडि आएर उद्घाटन गरेका थियौँ। आज हामी समापन सत्रको अन्तिम अन्तिम चरणमा छौँ। यहाँहरूले धेरै कुराहरू अघि प्रशिक्षार्थीको तर्फबाट दुईजनाले कुरा राख्नुभयो। हामीलाई केही दिन छोटो भयो, यसलाई लम्ब्याउन पाएको भए अझ हामीले धेरै कुराहरू सिक्थ्यौँ भन्नुभएको थियो। सिकाइको क्रममा तपाईँहरूलाई 5 दिन पर्याप्त हो। तपाईँहरूलाई सिक्दै जाँदा छोटो लाग्नु स्वाभाविक हो। त्यसकारण हामीले जे कुराहरू सिक्यौँ ती सिकेका कुराहरूलाई अब हामी बोल्ने क्रममा अघि स्वागत मन्तव्य कसरी लेख्ने, अब तपाईँहरूलाई अर्को पटक साँच्ची भएर राखेर माइनोट लेखन कसरी लेख्ने, माइनोट कसरी उठाउने, ती कुराहरूतिर हामी पछाडि जाउँला। सबै कुरा एकैचोटि भयो भने खिचडी हुन्छ क्या, खिचडी भयो भने गाह्रो हुन्छ। जे सिकियो सिकेका कुरालाई पहिला व्यवहारमा उतारौँ। व्यवहारमा उतारे पछाडि यी कुरालाई अब सिकेका कुराहरू कहिले पनि बिर्सिँदैन। त्यो कुराले अब हामीले के के सिकियो त नि भनेर तपाईँहरूले त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नु हो भने पक्कै पनि यो 5 दिनमा सिकेका कुराले तपाईँहरूले अबका दिनहरूमा कहीँ ठाउँमा गएर बोल्ने क्रममा, कहीँ ठाउँमा गएर आफ्ना कुराहरू राख्ने क्रममा, कहीँ गएर तपाईँहरूलाई केही कुराहरू सम्बोधन गर्नु पर्यो भने यो कार्यक्रम तपाईँको लागि चाहिँ एकदमै पर्याप्त भएको हामी आयोजकहरूले उच्च मूल्याङ्कन गरेका छौँ। आगामी वर्षमा तपाईँहरूलाई यो अझ थप कार्यक्रमहरू आवश्यक छ। हामी आदरणीय हाम्रो चम्पा दाई, हाम्रो एकता तमु समाजको हाम्रो दुर्गा दाई लगायत हामी सबैसँग तपाईँहरूसँग सहकार्य गर्छौँ। के आवश्यक हो त नि त्योतिर जाने हो। सधैँ हामी अब यही कुरालाई अब अर्को पटक पनि सुरुबाट होइन, अब अर्को पटक गयो भने एडभान्स तरिकाको जाने। अब हामी तपाईँलाई अहिले सिकाउने क्रममा उहाँले सुरुबाट गर्नु भने अब हामी 51बाट सुरु गरिन्छ। अहिले तपाईँहरू 50 पुग्नुभएको छ, हामी 100 पुग्न छौँ भने अब 51बाट सुरु गऱ्यो भने तपाईँलाई त्यो बेला अझ सहज बन्छ। त्यसकारण यस्ता कार्यक्रमहरू आवश्यक छन्। आवश्यकताको आधारमा नै हामी कार्यक्रम तय गरिएको छ। यो 5 दिनसम्म तपाईँहरूले धेरै कुरा सिक्नुभयो। हाम्रो अहिले नयाँ प्रशिक्षक विनोद सरले पनि म धेरै राम्रो तरिकाले सिकाउँछु, एकपटक मलाई अवसर प्राप्त गर्ने अवसर दिनुहोस् भन्नुभयो। हामीले उहाँलाई त्यति नजिकबाट चिनेका थिएनौँ, घारीपाटन क्षेत्रकै हुनुहुन्छ। म त्यो घारीपाटनका दिदीबहिनीहरूसँग म जोडेर म कार्यक्रम गर्छु। को कोलाई ल्याउनुपर्छ म यो भन्दा नि म बजेट भन्दा नि माथि गएर म कार्यक्रम गरेर उद्धार भएर कार्यक्रम गर्छु, मलाई कार्यक्रम गर्ने एउटा अवसर दिनुहोस् भन्नुभयो। हामीले अवसर दिएका छौँ। पक्कै पर्छ कार्यक्रममा कुनै 5 दिनसम्म कमी कमजोरी रह्यो होला। त्यो कमी कमजोरी चाहिँ किन अब त्यो बेला हामी एकदमै व्यस्त थियौँ, बिचमा हामी तपाईँहरूसँग जोडिन आउँछौँ, जोडिन्छौँ, तपाईँहरूको अनुगमनमा आउँछौँ भनेका थियौँ। विशेष गरी हामीले वसुन्धरा म्याम र हाम्रो सुनिता म्यामलाई चाहिँ तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ, तपाईँहरूले त्यो अनुगमनको पाटो तपाईँहरूले गर्नुभयो भनेको थियो। उहाँले दिनदिनै वडामा यस्तो भइरहेको छ, यस्तो भयो भन्ने कुरा जानकारी गराउनु भएको थियो। केही कमी कमजोरी आयोजकको तर्फबाट रहेको भए पनि हामी त्यसलाई आगामी दिनमा सुधार्नेछौँ। म विशेष गरी त हाम्रो कर्ण दाईलाई चाहिँ यो रापाकोट मिलिजुली तमु समाज हामीलाई जहिले पनि प्रयोग गर्न दिनुभएको छ। हाम्रा सबै ध्यानका दिदीबहिनीहरू आफ्नै हलमा आएर कार्यक्रम गर्न पाएका छौँ। हुन त वडाले पनि हामीले अहिले तमु समाजलाई धेरै नै साथ सहयोग हाम्रो पनि रहेको छ, दोहोरो हुनुपर्छ। त्यसकारण तपाईँका आवश्यकतालाई हामीले परिपूर्ति गर्ने र हाम्रो आवश्यकता पनि यो क्षेत्रलाई तपाईँहरूलाई हामीले गर्न सकिन्छ। त्यसकारण यो 5 दिने कार्यक्रममा हामीले एकदमै सफलतापूर्वक सम्पन्न भएको हामीले अनुभूति गरेका छौँ। म विशेष गरी चाहिँ हाम्रो कर्ण दाईलाई, प्रशिक्षकज्यूलाई र प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति म उच्च सम्मान व्यक्त गर्दै आजको यो 5 दिने 5 दिवसीय उद्घोषण तालिम कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। यहाँहरू सबैको जय होस्। नमस्कार।
किनभने के भयो?
ए खाजा खाने हुन्छ नि, अब खाजा स्कुल एकछिनको खाजा खाने, फेरि खाजा ल्याएर नल्याएर सकिएपछि नआउनु होला। सबैले पाउनु है प्रमाणपत्र है, कोही त छुट्टो होइन। हजुर हजुरले पाउनु
ल है, ल सहयोग साथको लागि धन्यवाद। खसिनु हो खै, यो हो कि यो हो के देखाउनु पर्ने? ओहो, ल ल, एकछिन है।
ल है, ल।
ल है, ल है, ल हेर्नुहोस्, ल रेडी। ठुलो पो आउँदो रहेछ त नि। ल
नमस्कार सबै हाम्रो दिदीबहिनी दाजुभाइ सबैजनालाई। र आज लामो समय भनौँ कि छोटो समय भनौँ, तर सिक्ने बेलामा त लामै समय भयो। सिकिसकेपछि भने कहिले रात नपरे जस्तो नपरे हुन्थ्यो भन्ने जस्तो पनि लागेको थियो छ। र आज हामी नर्सरीबाट क्लास वानमा जाँदाखेरि हामीले धेरै कुराहरू सिक्यौँ र त्यही ठुलो उपलब्धि हासिल गरे जस्तै भएको छ, जस्तो 12 क्लास पार गरे जस्तै भयो क्या हामीलाई। र हामीलाई यो केमा पुऱ्याइदिनु हुने हाम्रो प्रशिक्षक विनोद प्रहरीज्यूलाई धेरै धेरै हामी आमा पार्टी बाउ पार्टीको तर्फबाट, जस्तो विद्यार्थीहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार। अब मैले आमा पार्टीको तर्फबाट म शान्ता गुरुङ, रापाकोट मिलिजुली तमु समाजका आमा समूहका अध्यक्ष शान्ता गुरुङको हातबाट
तिलपानी 12 लिङ्गर भएका शिरको लगाउनु यसरी पिउनुपर्छ है।
सानो सानो के अरे सम्झनाको लागि खादा ले स्वागत गर्दैछु।
ल तिलपानी पिउने चाहिँ ल दिलीप भाइ,
तालीले स्वागत गरिदिनु होला। धन्यवाद। पनि धेरै धन्यवाद है। फेरि अर्को वर्ष पनि हामीले
ताली ताली जोडले।
यही शिक्षक हरूसँग हामीले अर्को अर्को वर्ष पनि होइन अर्को यस्तै कार्यक्रमहरू आइदियोस्, ल्याइदिनु हुन्छ भनेदेखि हजुरलाई नै हामीले नाम चाहिँ हजुरलाई नै सूचित गर्नेछौँ है।
ए हुन्छ हुन्छ, धेरै धन्यवाद, धेरै धन्यवाद।
वाह, यस्तै कार्यक्रम आउँदाखेरि भत्ता जानु नपरोस् है। नाम लेखाउँछ हराउँछ, नाम लेखाउँछ हराउँछ। ओहो, हामी तिन चारजनाको त पसिना नि।
ए पान फुले पचौरी हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी। पान फुले पचौरी हाँसी लागेको पिराती म भुलौँ कसरी। हाँसी हाँसी लागेको पिराती म भुलौँ कसरी।
ल है,
एकैछिन है त।
असाध्यै राम्रो आयो।
एकैछिन, एकैछिन, एकैछिन।
25 भनौँ न। यहाँ
ल है, हाम्रो
ल
एकछिन है, एकछिन है, एकैछिन है, एकैछिन। ल ल, यहाँ भिडियोमा छ, हामी भिडियोमा एकछिन भन्नु। नजिकबाट खिच्यो भने बल्ल चिनिन्छ क्या, टाढाबाट त को हो को हो।
यो सेटिङ
ल भरे चाहिँ दिलीप कुमार गुरुङको युट्युबमा आउँछ है, यो हेरिहाल्नु। अनि फेरि लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला है। सम्पूर्णलाई हार्दिक स्वागत गर्छु मेरो चाहिँ युट्युब च्यानलमा है। ल हेर्नुहोस्, दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुरले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। मिठो नमिठो।
हाँसी हाँसी लागेको पिराती
ओहो, लोकल हो यो, पक्का लोकल गीत हो यो। लोकल मादलको साथमा नमरेको छ हामीहरूलाई। हेर्नुहोस्, रापाकोट तमु समाज घरमा।
ल, आज हामीहरू उद्घोषक तालिममा आएको हामी दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्ण लोकल गीतमा रमाइरहेका छौँ हामीहरू मादलको साथमा। ल, मादलको तालमा रापाकोट मिलिजुली तमु समाज घरमा। गायककार हाम्रो दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। सङ्गीतकार हाम्रो भाइलाई, दाइलाई पनि धेरै धन्यवाद। भाइ पर्यो, भाइ पर्यो, ल, धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। सङ्गीत बिना हामी रमाउन सक्दैनौँ। साङ्गीतिक हाम्रो भाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। ल। ल, ल, धन्यवाद छ, धन्यवाद। आज हाम्रो 5 दिने उद्घोषक तालिम रापाकोट मिलिजुली तमु समाज घरमा जो सु-सम्पन्न भएको छ, त्यस पछाडि हामीहरू बाबा समूह, आमा समूहहरू यसरी रापाकोट मिलिजुली तमु समाज घरमा यसरी रमाइरहेका छौँ। हाम्रो अर्ग्यानिक लोकल लोकगीत, अरू लोकल म्युजिकको साथमा हाम्रो यो पुरानो सांस्कृतिक कार्यक्रम हो यो। हामीहरूले आफ्नो संस्कृतिलाई भुल्न हुँदैन भन्दै आज हामीहरू मादलको साथमा रमाइरहेका छौँ। हो नि सर,